स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं। वन्दे भक्तजनाश्रयं च वरदं। वन्दे शिवं शङ्करम्। 10:21 देखि 12:05 सम्मको रहेको छ। आजको दिनको सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा र शनिको विषदोष बन्दैछ मीन राशिमा र शनिको साढे साथी कुम्भ राशि, मीन राशि र मेष राशिलाई प्रत्यक्ष रूपमा परिरहेछ। शुक्रदेवता मेष राशिमा सञ्चरण गरिरहनु भएको छ भने सूर्य, बुध र बृहस्पतिको संयोग बन्दैछ मिथुन राशिमा, मङ्गल केतुको योग बन्दैछ सिंह राशिमा। दर्शकवृन्दहरू, यो रह्यो आजको सम्पूर्ण गोचरको स्थिति र आजको दिन सर्वार्थ सिद्धियोग प्राप्त भएको छ 11:13 पछि। दर्शकवृन्दहरू आउनुहोस्, आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा लाभका स्थितिहरू बनिरहेका छन्। आफन्तजनहरू विदेशमा हुनुहुन्छ भने केही सुखद समाचारहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा शत्रुहरू पराजित हुनेछन् र अर्थ अभावले गर्दा केही कामहरू पनि रोकिन सक्छ। गर्दा गर्दै गरेको काम पनि अलिकति तनावमय वातावरणमा आउन सक्छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सोचे अनुरूप सफलता मिल्नेछ। आय स्रोत बढाउनका लागि नयाँ अवसरहरू फेला पर्नेछन्। नयाँ जिम्मेवारी मिल्नुका साथै व्यापार व्यवसायमा राम्रो फड्को पनि मार्न सकिनेछ। केही पक्षहरू साह्रै सकारात्मक विद्यार्थी वर्गहरूको लागि आजको दिन लिएर आएको छ भने व्यापारी वर्गहरूको लागि पनि आजको दिन अति नै उत्साहजनक रहेको देखिएको छ। कुनै नयाँ कार्य चाहिँ प्रारम्भ गर्नु हुँदैन, तर गर्दै गरिरहेको कामलाई नयाँ तरिकाले गर्न चाहिँ मिलो। अवश्य पनि अन्य पक्षहरू पनि राजनैतिक परिपाटीमा पनि समय अत्यन्त अनुकूल व राम्रो रहेको देखिएको छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट राम्रो प्रशंसा पाइनेछ। व्यापार व्यवसायमा पिताको साथ र सहयोग दुवै पक्षबाट प्राप्त हुँदैछ। कार्यक्षेत्रमा राम्रा योग र संयोगहरू जुडेका छन्। प्रशासनिक क्षेत्रमा राम्रो प्रभाव छोड्न सकिनेछ। आजको दिन कुल मिलाएर तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि राम्रो प्रभाव रहेको देखियो। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अप्ठ्यारा काम पनि शुभचिन्तकहरूको माध्यमबाट र सहयोगीहरूको माध्यमबाट सजिलै सम्पादन गर्न सकिनेछ। कर्मक्षेत्रमा राम्रो प्रभाव तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म्यानेजमेन्ट क्षेत्रको विद्यार्थी हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक ऊर्जाको साथमा लिएर आएको छ। आध्यात्मिक क्षेत्रमा रमाउने र धर्म कर्मप्रति मन जाने स्थितिहरू रहेका छन्। कार्य व्यस्तताले गर्दा शरीरमा सायङ्कालीन सत्र आउँदा आउँदै अलिकति थकान महसुस गर्न सक्नुहुन्छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वासमा अलिकति कमी रहनेछ। यदि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने परिपक्व अवस्थामा गरौँ, आधा अधुरा कुनै पनि काम नगरौँ। राजनीतिक क्षेत्रमा सक्रियता बढ्नुका साथै सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि बनि नै रहेका छन्। आध्यात्मिक क्षेत्रमा राम्रो प्रभाव रहेको छ र अवश्य पनि मेहनत अनुसारेण फलको प्राप्तिको योग बन्नेछ। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सानो प्रयासले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। प्रतिष्ठित कार्य गर्ने समय रहेको देखिएको छ। जीवनसाथीको साथ र सहयोग अवश्य पनि मिल्दैछ र प्रेम सम्बन्ध पनि सुमधुर रहेको देखिएको छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका हर हिसाब नमिल्नाले व्यवसायमा समस्या पर्न सक्छ, त्यसर्थ ध्यान दिनुहोस्। कुनै पनि प्रकारको यदि आर्थिक सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। अवसरवादीहरूबाट सावधान रहनुहोला। स्वास्थ्यमा विशेष खानपानमा विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। आजको दिनको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चुनौतीपूर्ण दायित्वको निर्वहन गर्नुपर्ने हुन्छ। शिक्षाको क्षेत्रमा सफलताका योगहरू बनिरहेका छन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ र सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। यदि कुनै परीक्षा दिँदै हुनुहुन्छ भने राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरेका छन्। सेयर मार्केटबाट पनि केही पक्षहरू सकारात्मक रहेको देखियो। आजको दिनको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। इष्टमित्रहरूको सहयोग मिल्नेछ। पारिवारिक सद्भावमा अलिकति कमी आउँछ, त्यसर्थ ध्यान दिनुहोस्। पारिवारिक सम्बन्धमा संवादद्वारा समस्याहरू सुल्झिनेछन्। माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहन सक्छ, त्यसर्थ माताको स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला। आजको दिनको भाग्य प्रतिशत रहेको छ 65%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राजनैतिक क्षेत्रमा नयाँ अवसर यदि खोज्दै हुनुहुन्छ भने अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ। आत्मविश्वास वा दृढ इच्छा शक्तिले असम्भव कार्यलाई पनि सम्भव पार्न सकिनेछ। घर परिवारमा आफूभन्दा सानाको साथ र सहयोग दुवै मिल्नेछ र आजको दिन विद्यार्थी वर्गहरूमा उत्साहको अलिकति कमी देखिन सक्छ, त्यसर्थ जोस र जागरमा कमी हुनु भएन। बाँकी पक्षहरू सकारात्मक छन्, प्रभावी छन् र राम्रा छन्। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धिका योग छन्। सहयोगी र शुभचिन्तकहरूले तपाईँको साथ दिनेछन्। बोलीको प्रभावले रोकिएका कार्यहरू प्रारम्भ हुनेछन्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ र केही पक्षहरू सकारात्मक बन्दैछन्। विद्यार्थी वर्गहरूको साथै व्यापारी वर्गहरूमा पनि यदि कुनै प्रकारको लगानी लगाउन चाहनुहुन्छ भने अलिकति सोच विचार गरेर अगाडि पनि बढ्न सक्नुहुनेछ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान प्रतिष्ठामा वृद्धिका योगहरू बनेका छन्। कानुनी मामलाहरूमा पक्ष सबल र मजबुत रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, त्यसर्थ अलिकति अतिरिक्त कार्यभारका स्थितिहरू बन्न सक्छन्। नोकरी वा पेसामा हुनुहुन्छ भने अलिकति आफ्नो इच्छा शक्तिलाई बनाएर राख्नुपर्ने हुन्छ। जीवनसाथीको सरसल्लाहलाई मानेर अगाडि बढ्नुभयो भने सफलताका योग अलि धेरै रहनेछन् आजका दिन। भाग्य प्रतिशतको कुरा गरौँ भने 85%।
दर्शकवृन्दहरू, यो रह्यो आजको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त आजको दैनिक राशिफल र यसरी नै प्रत्येक दिन यहाँले दैनिक राशिफल धर्मेन्द्र कृष्ण पौडेलको युट्युब च्यानलको माध्यमबाट यहाँले श्रवण गर्न सक्नुहुनेछ। आउनेवाला दिनहरूमा हामीले विस्तृत रूपमा केही विशेष कुराकानीको विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबै दर्शकवृन्दहरू जतिले हेरिरहनु भएको छ यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, पोस्ट गरिदिनु होला, फेसबुक इत्यादि अन्य सोसल मिडियाको जति पनि प्लेटफर्महरू छन् सबैलाई थाहा होस् भविष्य दर्पण कार्यक्रम अहिले धर्मेन्द्र कृष्ण पौडेलको युट्युब च्यानलको माध्यमबाट प्रसारित हुँदैछ भन्ने जानकारी यहाँहरू सबैलाई मैले गराउन चाहेँ। यस कार्यक्रम अन्तर्गत यहाँहरूले लाभ लिन सक्नुहुनेछ पञ्चाङ्ग, गोचर र शुभ मुहूर्त, शुभ बेला इत्यादि र साथै केही ग्रह उपचारका केही सुन्दर घरमा बसी बसी गर्ने रेमेडिजहरू पनि मैले यहाँहरूलाई प्रदान गर्नेछु। हामी कुरा गर्नेछौँ यस च्यानल अन्तर्गत वास्तुका, हामी कुरा गर्नेछौँ अध्यात्मका, धर्मका, हजुरले नबुझेका केही विशेष विषयवस्तुका र साथै हामी कुरा गर्नेछौँ दर्शकवृन्दहरू प्रत्येक दिनको राशिफलको। त्यसर्थ यहाँहरूको माझबाट अब बिदा लिन चाहेँ। भोलि ठिक सही समयमा यहाँहरूको मध्येमा पुनः म अवस्थित हुनेछु यस च्यानलको माध्यमबाट। अहिलेको लागि सबै दर्शकवृन्दहरूलाई राधे राधे।